राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहित तत्कालीन गोर्खा मिडियाका साझेदारहरू विरुद्ध जिल्ला अदालत कास्कीमा दायर गरिएको मुद्दाले नेपाली राजनीतिक परिदृश्यमा नयाँ बहसको सुरुवात गरेको छ। रवि लामिछानेमाथि चारवटा गम्भीर अपराधसँग सम्बन्धित ऐनहरू अन्तर्गत मुद्दा चलाइएको छ। सहकारी ऐन, सङ्गठित अपराध ऐन, सम्पत्ति शुद्धिकरण ऐन र मुलुकी अपराध संहिता समेटिएका यी मुद्दाहरूले नेपालको कानुनी तथा राजनीतिक परिप्रेक्ष्यमा गम्भीरता ल्याएको छ। लामिछानेमाथि प्रमुख आरोप सूर्यदर्शन बचत तथा ऋण सहकारीको रकम अपचलन हो, जसमा 3,37,65,000 रुपियाँ बिगो दावी गरिएको छ। सहकारी ऐन अन्तर्गत यो मुद्दामा 4 देखि 6 वर्षसम्मको कैद सजाय हुन सक्ने प्रावधान छ। यसबाहेक सङ्गठित अपराध ऐनको दफा 3 अनुसार उनीमाथि सङ्गठित अपराध गरेको आरोप पनि छ, जसमा 3 वर्षभन्दा बढी कैद सजाय हुन सक्छ। सम्पत्ति शुद्धिकरण ऐन अनुसार उनीमाथि 27 करोड 89 लाख रुपियाँको स्रोत नखुलेको आरोप छ, जसमा बिगोको दोब्बर जरिवाना र 2 वर्षदेखि 10 वर्षसम्मको कैद सजायको माग गरिएको छ। यस घटनालाई नेपालका राजनीतिक अपराधसँग तुलना गर्दा लामिछानेको मुद्दाले विगतका धेरै घटनाहरूको पुनरावृत्ति भएको देखाउँछ। उदाहरणका लागि पूर्व मन्त्रीहरू चिरञ्जीवी वाग्ले, जयप्रकाश गुप्ता र खुमबहादुर खड्कालाई भ्रष्टाचारको अभियोगमा दोषी ठहर गरिएको थियो। उनीहरूलाई अकृत सम्पत्ति कमाएको आरोपमा जेल सजाय र जरिवाना गरिएको थियो। वाग्लेसँग 4 करोड रुपियाँ, गुप्तासँग 84 लाख रुपियाँ र खड्कासँग 94 लाख रुपियाँ बिगो असुल गरिएको थियो। यी घटनाले लामिछानेको मुद्दामा पनि राज्यले कानुनलाई कति कडाइका साथ लागू गर्नेछ भन्ने बारे प्रश्न उठाएको छ। रासोपाका नेताको मुद्दा विशेष गरी उल्लेखनीय छ, किनकि लामिछानेले विगतमा भ्रष्टाचार विरोधी अभियान चलाएका थिए र उनी स्वच्छ छविको राजनीतिज्ञका रूपमा परिचित थिए। यद्यपि यो मुद्दाले उनीमाथि जनताको विश्वास खस्काउने र उनीप्रति रहेको राजनीतिक समर्थनलाई पुनः मूल्याङ्कन गर्न बाध्य पार्न सक्छ। नेपाली राजनीतिक प्रणालीमा भ्रष्टाचार र अनियमितता पुरानो समस्या हो। बालुवाटारको ललिता निवास प्रकरणदेखि वाइटबडी विमान काण्डसम्म प्रमुख राजनीतिक दलहरू र तिनका नेताहरू विभिन्न प्रकारका भ्रष्टाचारका आरोपमा मुछिएका छन्। यस्ता मुद्दाहरूले नेपालमा सुशासन र पारदर्शिताको आवश्यकता अझ प्रष्ट पार्छ। यद्यपि न्याय प्रणालीको विश्वसनीयतामाथि पनि प्रश्न उठाउन सकिन्छ, किनकि धेरै नेताहरू अदालतबाट सजाय मुक्त हुँदै राजनीतिक रूपमा पुनर्स्थापित भइसकेका छन्। लामिछानेको मुद्दा मात्र नभई नेपाली राजनीतिक परिवेशमा गण्डकी प्रदेश सभा सदस्य दीपक मनागे उर्फ राजीव गुरुङको मुद्दाले पनि चर्चा पाएको छ। मनाङ्गेलाई ज्यान मार्ने उद्योगमा दोषी ठहर गर्दै सर्वोच्च अदालतले 5 वर्षको कैद सजाय सुनाएको छ। उनले यसअघि पनि थुप्रै फौजदारी अभियोग खेपेका छन्। समानान्तर रूपमा नेपाली नेताहरू विजयकुमार गच्छदार, बालकृष्ण खाँड, मोहम्मद अफ्ताब आलम, कृष्णबहादुर महरा र टोपबहादुर रायमाझीमाथि पनि विभिन्न अभियोगहरू लागेका छन्। कतिपय नेताहरूले दोषी ठहर पाएका छन् भने कतिपयको मुद्दा अझै पनि अदालतमा विचाराधीन छ। यस्ता घटनाले नेपालको राजनीतिमा गहिरो प्रश्न खडा गर्छ कि जनताको म्याग्नेट पाएका राजनीतिज्ञले आफूमाथि लागेको अभियोगबाट स्वतन्त्र, निष्पक्ष र जिम्मेवार रूपले छुटकारा पाउन सक्छन्? अर्कातर्फ रवि लामिछानेको मुद्दाले नेपाली जनता र विश्लेषकहरूलाई नयाँ किसिमको बहसमा ल्याएको छ। नयाँ शक्ति, नयाँ नेताहरू र नयाँ पार्टीहरूले पुराना मुद्दाहरूको पुनरावृत्ति गर्ने वा राजनीतिमा नयाँ परम्पराको सुरुवात गर्ने भन्ने प्रश्न जनताको चासोको विषय बनेको छ। राजनीतिमा पुरानो शैलीलाई तोडेर इमान्दार र पारदर्शी नेतृत्व प्रदान गर्न सक्छौँ भन्ने आशा सहितको लामिछानेको उदयले यो मुद्दालाई अझै रोचक बनाएको छ। यो मुद्दाले नेपालमा राजनीतिक स्थिरता, सुशासन र कानुनी प्रक्रियाको महत्त्वलाई पुनः पुष्टि गरेको छ। न्याय प्रणालीले कसरी काम गर्छ र यो मुद्दा कस्तो नतिजामा पुग्छ भन्ने कुराले नेपालको कानुनी तथा राजनीतिक इतिहासमा गहिरो प्रभाव पार्नेछ। यसले भोलिका दिनमा राजनीतिक नेताहरूलाई थप जिम्मेवार बनाउने र जनताको विश्वास जित्नका लागि अझै पारदर्शी, इमान्दार र संवेदनशील बन्न बाध्य पार्न सक्छ। तसर्थ रवि लामिछानेको मुद्दा नेपालका लागि एउटा परीक्षणको घडी हो। यसले नजिकबाट हेर्दा नेपाली न्यायिक प्रणाली, राजनीतिक परिपक्वता र जनचेतनाको स्तर कस्तो छ भन्ने प्रस्ट्याउनेछ। न्यायालयले गरेको फैसला र त्यसको परिणामले नेपाली राजनीतिलाई कता लाग्नेछ भन्ने अहिले नै अनुमान गर्न कठिन भए पनि यो मुद्दाले नेपाली समाजमा गहिरो असर पार्नेछ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।